ल हाम्रो हेलमेट लाउने टोलीहरू चाहिँ यहाँबाट भित्र गयो है। यहाँ पुरै पानी नै पानी छ रहेछ है, छप्याङ छप्याङ गर्दै जाँदैछ है।
यिनीहरू चाहिँ ट्रेकिङ सेकिङ गर्ने हो कि।
अब हामी पनि यसो अलिकति कहाँसम्म जान सकिन्छ एकचोटि यसो। ओ नो नो फरस। उहाँहरू दुईजना चाहिँ माथि रहेछ, हामी चाहिँ यहाँ तल गाइज।
Vietnam, okay. You are going to Hanoi?
ल समुद्रको भ्यू हेर्दैछौँ है गाइज ट्रेनभित्रबाट। ल टिकट काउन्टर अझै माथि रे है, अब मात्र 1 किलोमिटर है। हामी चाहिँ लास्ट सिटमा छौँ है। यहाँबाट भ्यू चाहिँ यस्तो देख्छ, जङ्गल सफारी जस्तै भइरहेछ। ल रोड त पुरा सुनसान छ त गाइज। अब 45 किलोमिटरको राइड छ हाम्रो है। त्यो लाइट आउँछ केभमा गाइज। ल ल खतरा ढुङ्गाको गेट रहेछ भाइ है, के गरेर बनायो हौ यस्तो। खेतको कुलो जस्तै भएको छ यो, हरेक कुलोमा पानी छ है गाइज। खैँटोमा यहाँ पानी नै पानी रहेछ। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Renzo. अहिले चाहिँ हामी होयानमा छौँ है। अब होयानमा यस्तो भिन्टेज खालको गाडीहरू पनि आउँछ है गाइज। चट्ट लाएर दामी रहेछ, टुरिस्टलाई मजाले घुमाइरहेको छ है। अब हिजो पुरा झिलिमिली बत्ती बालेर बोटिङ होइन, बिहान coconut boating, dance, singing, fishing के के छ सबै गरेर हामी चाहिँ अब यहाँबाट लागिसकेका छौँ है। हजुरहरूले भ्लग हेर्नुभएको छैन भने माथि लिङ्क हालेको छु, भ्लग हेर्नु होला। अब हामी दानाङमा इन्टर गर्ने बित्तिकै एयरपोर्टबाट होटल जाँदा फेरि एउटा ट्याक्सी बुक गरेको थियौँ। अब उहाँले चाहिँ तपाईँहरू यहाँ जता जता घुम्नुहुन्छ त्यो ग्र्याबमा देखाएको रेटभन्दा अलिकति सस्तो गरिदिन्छु, जता गयो भने मलाई नै बोलाउनु भनेर भन्नुभएको हुनाले हामीले उहाँलाई फेरि बोलाइसकेको छौँ है। अब उहाँ दानाङबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ दानाङको ट्रेन स्टेसन जाँदैछौँ है गाइस। अनि त्यहाँबाट ट्रेन चढेर दान होएतर्फ लाग्दैछौँ। अब आजको हाम्रो बास चाहिँ त्यहीँ हुन्छ है। उता नेसनल पार्कहरू यताउता घुम्छौँ होइन
यस्तो डुङ्गा चढ्छौँ नि हामी भोलि।
है।
डुङ्गा चढेर हामी अन्डरग्राउन्ड केभबाट हामी भोलि चाहिँ
नो नो
पोङ्ना केभ जाँदैछौँ। त्यसपछि हामी एसियाकै सबैभन्दा ठुलो लार्जेस्ट ड्राई केभ त्यो चाहिँ ड्राई केभ पनि जाँदैछौँ।
टप डेन्जर होइन त। ल गाइस किप वाचिङ है। अब एकदम कडा कडा ठाउँहरू आउँदैछ। अब खोइ त यार हाम्रो दाजु आउन चाहिँ आइपुग्नु भयो। अब हामी बसेको एक्ज्याक्ट लोकेसन चाहिँ हामीले उहाँ वाट्सएपमा पठाइसकेको छौँ है। हाम्रो गाडी आइपुग्यो है। यस्तो दामी दामी कार होइन, काठमाडौँको जस्तो 300-400को रेटमा यहाँ चढ्न पाइन्छ भने अब मस्त लाएर ल यहाँ लगेज यहाँ पछाडि हालौँ, अब अगाडि फेरि बस्न गाह्रो हुन्छ। अब लगेज हाल्दैछौँ गाइस। पक्का उहाँ दाइले अलिक खोलिदिनुहुन्छ, ल खोल्नु भएछ। ल हामी चाहिँ ट्रेन स्टेसन आइपुग्यौँ है। अब हाम्रो दाइले चाहिँ यहाँ टिकट काटिदिन पनि हेल्प गर्दै हुनुहुन्छ है। अब यहाँ भाषा नबुझ्ने के नबुझ्ने, यति हेल्पफुल छ कि यहाँको मान्छेहरू है। म त 3 छक्कै परेँ भने ल। ल गाइस दुईवटा टिकट काटियो है। 12:38को रहेछ है। अहिले ठ्याक्कै 12 बजेर 5 मिनट भयो। अब हामीसँग आधी घन्टा जस्तो छ है। अब हामी भित्र छिर्दैछौँ है त गाइस। ट्रेन स्टेसन यो चाहिँ चट्ट लाएर बोर्डमा यसरी कति बजे जान्छ भनेर पनि देखाउने रहेछ। यो टु डाङ हो ए ल यहाँ वेट गर्नुपर्छ अरे है।
टु डङ
ल हामी इन्टर गऱ्यौँ है। ट्रेन स्टेसनकोमा चाहिँ यस्तो हुँदो रहेछ। ल चट्ट लाएर अब यहाँ वेट गर्ने, अनि आधी घन्टामा ट्रेन स्वाट्ट। यहीँ ट्रेन यहीँ रहेछ त। ल हाम्रो चाहिँ अब त्यही 7 घन्टा जतिको ट्रेनको यात्रा हुन्छ है गाइस। ए ल उहाँ केही खाने भए खानु भनेर बोलाइसक्यो है।
पानी चाहिँ लानुपर्छ कि।
ल हाम्रो ट्रेनको 7 घन्टाको यात्रा छ गाइस होइन। यहाँ 5-6वटा बियर, अनि यो चाहिँ काजु बदामको रोटी रहेछ है गाइस। काजु बदामको रोटी, रेड बुल, पपकर्न के के छ, बडाङ बुडुङ। यो अटाएन यार। ल बडाङ बुडुङ हाल्यौँ गाइस। अब दह्रो हान्नुपर्छ ट्रेनमा। ल हाम्रो ट्रेनको टिकटमा चाहिँ SE4 12:38 भनेर लेखेको छ है। अनि यहाँ बोर्डमा चाहिँ SE4 12:30 भनेर लेखेको रहेछ। अब SE1को यो रातो भएको चाहिँ अब यो ट्रेनमा छिर्दै गर्नु भनेर, ट्रेन आउन लाग्यो भनेर मान्छेहरू लाइन बसिरहेको छ है। हाम्रो चाहिँ 12:30को है गाइस। चट्ट लाएर इङ्ग्लिसमै दिए हुँदो रहेछ धन्न। हामी वेट गर्दैछौँ यहाँ। ल यहाँ चाहिँ 1देखि 11सम्मको क्वेस हो भनेर देखाएको छ। अब यहाँबाट पस्नु पर्ने रहेछ है गाइस। अब झर्ने मान्छेलाई झर्न दिउँ। ट्रेनमा इन्टर गऱ्यौँ है। अब 21 र 22 चाहिँ हाम्रो सिट भयो है। यहाँ चाहिँ सट्ट लाएर दुईवटा यसरी खाट हुने रहेछ। उहाँहरू दुईजना चाहिँ माथि रहेछ, हामी चाहिँ यहाँ तल गाइज।
Vietnam. You are going to Hanoi?
ल मजाले खाटसाट सब हुने रहेछ। अब यसरी मस्त पल्टेर जानुपर्छ ल। यहाँ दुईजना माथि केटाहरू छन् है, से हेलो। चट्ट लाएर ल उल्कै गर्नुपर्छ। अब टन्न सितनहरू लिएर आएछौँ है। अब 6-7 घन्टा चट्ट यहाँ टेबलमा बसेर टुच्च टुच्च पार्दै जानुपर्छ ल। ल उहाँहरूको साथी पनि नेपालमा यसो अलिअलि ट्रेक गर्नुहुन्छ अरे होइन, अनि च्यानल यसो सब्सक्राइब गराइदिएको छु, भिडियोहरू हेर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि ट्रेकहरू एकदम मनपर्छ अरे है। ट्रेन हिँड्यो है हाम्रो। अब यहाँनिर एउटा फ्लावर पट पनि राखेको रहेछ है। यस्तो ट्रेन उफ्रिँदा नि यो पट चाहिँ नझर्ने होइन। हाम्रो निजोल ब्रो उहाँ पल्टिसकेको छ। अब 7 घन्टा चट्ट लाएर अब चुस्की लाउँदै मजाले अब सिन हेर्दै जानुपर्छ ल। अब आज त यहाँ सुतिन्छ होला 2-3 घन्टा त। अब बेलुका मजाले घुम्नुपर्छ गाइस, दिउँसो सुतेपछि बेलुका निन्द्रा लाग्दैन नि त। ल अब ट्रेन मजाले गुड्यो गाइस होइन। यसलाई चाहिँ सट्ट लाएर बन्दै गरिदिउँ है। त्यो गरेर लक गर्दैछु, डिस्टर्ब गर्ने कोही पनि आउँदैन ल। ल निजोल चिल छ होइन त। समुद्रको भ्यू हेर्दैछौँ है गाइस ट्रेनभित्रबाट। ल चट्ट लाएर समुद्र हेर्दै है। यो चाहिँ काजु बथमको पिज्जा रहेछ होइन। गुलियो खाँदै रेड बुल टुच्च दिँदै समुद्र हेर्दै जाँदैछौँ ल। रेल पनि मजै आउने रहेछ भने। अब झर्ने बेला आउन लाग्यो भनेर यसो टोइलेट आएको थिएँ गाइज है। बत्ती हेर्नु है, सट्ट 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 सट्ट। ल गाइज 6 घन्टाको राइड पछि हामी चाहिँ डोन हाईमा आइपुग्यौँ है गाइज। अन्धकार भयो ल हाई स्टेसन गाइज। ल अब हाम्रो दाजु आउँदै हुनुहुन्छ है। अब गाडी आउने ठाउँसम्म गएर कुर्न पर्ने हुन्छ। ल कडा कडा सर्ट हुँदैछ यहाँ। अब एकछिन गाडी कुरुन्जेल यसो टाइम पास त गर्नु पऱ्यो नि। यहाँ चाहिँ यो के खालको ट्याक्सी हो यो, पुरा हरियो कलरको छ ल। यहाँ बेलुकाको 6:30 बजिसक्यो है। बाहिर यहाँ ट्याक्सी ट्याक्सी भनेर यति धेरै मान्छे आउँदो रहेछ भने रोड त पुरा सुनसान छ त गाइस। अब 45 किलोमिटरको राइड छ हाम्रो है फोङना नेसनल पार्कसम्मको लागि।
In 3 kilometers, take the exit.
बेलुकाको 8 बजे हामी होटेल आइपुग्यौँ है। अब भोलि यहाँबाट दामी दामी केभ जानुपर्छ, cave Son Doong river side homestay hotel चाहिँ सब अखा बवाल हुने ल। ओहो यो चाहिँ मेनु सेनु भएको होटेल रहेछ है। अन्त चाहिँ सुत्ने मात्रै हुन्थ्यो, यहाँ चाहिँ चट्ट अर्डर गरेर खान नि मिल्ने रहेछ। स्नोकर पनि छ, निचोलको औषधि पनि रहेछ यहाँ। डेन्जर सापरा आयो है यहाँ चाहिँ ल 60K मा फ्राई राइससँग। Hello guys, good morning from Phong Nha. अहिले चाहिँ बिहानको 8 बजे है। अब हाम्रो ब्रेकफास्टको टाइम भएको छ। अब यो ब्रेकफास्टको मेनु चाहिँ यहाँ यस्तो हुने रहेछ, माथिबाट एउटा आइटम तलबाट एउटा आइटम चुज गर्न मिल्दो रहेछ है। अब हाम्रो दाजुले यहाँ बिहान बिहान एक्लै स्नोकर हानिरहनु भएको छ। अनि यहाँ चाहिँ फुटबल टुर्नामेन्ट पनि गर्न मिल्ने रहेछ है गाइस। चट्ट लगाएर ट्याक ट्याक पारेर फुटबल पनि खेल्न मिल्छ है। अब हाम्रो यो होटेलले उहाँहरूको आफ्नै प्याकेज पनि रन गर्नु हुँदो रहेछ होइन। एउटा चाहिँ 12.5 लाखको, एउटा चाहिँ 14.5 लाखको। अब केभहरू टन्नै छ क्या, अब मड केभ, ड्राई केभ होइन। अब पुरा त्यो पानीमा बोटिङ गरेर पुरै केभभित्र छिर्ने, अब के के छ गाइज है। अब केभ अनुसारको प्याकेजहरू छ, मतलब प्राइस अनुसारको प्याकेजहरू छ। अनि उहाँहरूको प्याकेज लिनुभयो भने चाहिँ गाडीले यहीँ होटेलबाटै सर्भिस दिने रहेछ है। अब आज चाहिँ बेलुका केभ घुमेर बेलुकाको 8 बजे चाहिँ हामी यो निङमिङ जाँदैछौँ। 21 घन्टाको यात्रा है, चट्ट लाएर। अब ब्रेकफास्ट के कस्तो भयो एकचोटि हेर्न जाउँ है त गाइस। अब फोङनामा चाहिँ गर्ने एक्टिभिटिजहरू चाहिँ यहाँ चट्ट यहाँ बोर्डमा पनि राखिदिनु भएको रहेछ है।
अब एकचोटि भित्र जाउँ है त। हाम्रो चाहिँ ब्रेकफास्ट आयो है। अब यहाँ चाहिँ यो पोर्क र नुडल्स छ मेरोमा चाहिँ, निजोल चाहिँ उहाँ अन्डा र नुडल्स खाने रे है। च्याट्टा लाएर स्टिकले खानुपर्ने गाह्रो छ हौ हामीलाई नि। ल हैट। ल गाइस, अब ब्रेकफास्ट खाएर मजाले यहाँ रिभरको भ्यू पनि हेऱ्यो है। अब हामीले तल स्कुटर बुक गरेको छौँ। अब स्कुटर चढेर टाढा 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 बजारतिर घुम्दैछौँ गाइस हामी। ल ल, हाम्रो ब्यागहरू चाहिँ यहाँ छोड्यौँ है गाइस। मजाले होटेलमा लगेज पनि छोड्न मिल्ने रहेछ है। अनि 3 लिटर पेट्रोल खाली हुने रहेछ, 3 लिटर पेट्रोल हाल्नुपर्छ है 60 किलोमिटर गुड्नको लागि। अब स्कुटर कहाँ हो त हाम्रो खै? ल उहाँले चाहिँ तपाईँहरूलाई चलाउन आउँछ कि आउँदैन भनेर हामीलाई अगाडि ब्रेक, क्लच, डिक्की कहाँबाट खोल्ने, ट्याङ्की कहाँबाट खोल्ने, अफ अन सब सिकाइदिनु भयो है। अब हामी स्कुटरमा बस्दैछौँ गाइस। ल बाई। हैट, सब सिकाइदियो यार।
राइटबाट जानु
यहाँ चाहिँ राइटबाट हिँड्नुपर्छ। अब दायाँ बायाँ लेफ्ट राइट चाहिँ अलिकति विचार पुऱ्याउनु पऱ्यो। तिमीले क्लच कुन हो, ब्रेक कुन हो, एक्सिलेटर सब थाहा पायो नि होइन?
थाहा पाएँ, थाहा पाएँ मैले त। के जस्तो भएको थियो नि, थाहा पाएँ।
ट्याक्क लाएर ल हामी दाजुभाइ स्कुटरमा हिँड्दैछौँ। अब 1.5 लाख रुपियाँमा वान डेजको लागि स्कुटर पाउने रहेछ होइन। अब ट्याक्सी यताउता चढेको भन्दा स्कुटर चाहिँ धेरै नै सस्तो पर्ने रहेछ है गाइस। नेपाली 500 होइन, 1.5 लाख भने नेपाली 500मा, 800, नेपाली 800मा एक दिनभरिको लागि स्कुटर गाइस।
500, हजुर। 800, 800, 800।
ल अनि स्कुटरमा पेट्रोल चाहिँ थोपो पनि नहुने रहेछ। हामी चाहिँ अब पेट्रोल पम्पमा जाँदैछौँ है। अब यो पेट्रोल पम्पमा स्कुटर जाँदा जाँदा पेट्रोल सक्यो भने त निजर ठेल्नुपर्छ।
तर इम्टी है।
इम्टी नै छ है। ओहो, फिटिक्कै पेट्रोल नहुने रहेछ। ल पेट्रोल पम्प पनि लास्ट टाढा रहेछ। ल हाम्रो उहाँ खैरे दाजुहरू पनि यहाँ पेट्रोल खोज्दा खोज्दा नपाएर धेरै टाढा हाल्न जानु भएको रहेछ होइन। अब म्यापमा चाहिँ हामीलाई चट्ट लाएर लोकेसन देखाइदिइसकेको छ। अलिक बिस्तारै है निजोल, दुई हात चलाएर दुई हातले समातेर। अब आफूलाई चाहिँ मजाले त्यो चलाइरहने बानी भएर पछाडि बसेर यो हुर्कायो भने चाहिँ डर लगाइहाल्ने क्या। हो निजोल? पेट्रोल पम्प आइपुग्यौँ है हामी। अब यहाँनिर कति हो यो?
3 लिटर हाल्नु।
लौ कति हो, कति हो पैसा त। ल अब चट्ट लाएर 3 लिटर जति पेट्रोल हाल्नुपर्ने भयो। ल उहाँको चाहिँ स्कुटरको बाकस झिक्न हेल्प गरिदिनु भनेर हाम्रो निजोलले हेल्प गरिदियो है। अब पेट्रोल हाल्दैछौँ यहाँ ट्याक्क लाएर। पेट्रोल हाल्ने ठाउँ पनि हामीले खोलिसकेका छौँ है। आफैले हाल्ने हो कि उनीहरूले हालिदिने हो कि मान्छे छैन यहाँ? आफैले हाल्ने हो कि यिनीहरूले हालिदिने हो थाहा भएन। ल ल 3 लिटर पेट्रोलको 60,000 मात्रै रहेछ है। नेपाली त्यस्तै 100 रुपियाँ लिटर रहेछ पेट्रोल। अब ट्याक्क लाएर 3 लिटर हालेपछि हामी त मजाले 60,000को अलिकति धेरै आउने रहेछ 3 लिटरभन्दा।
57,000।
ल टाकढुङ ढुस तेल हालिसकेपछि अब रकेट निजोल हामी। यो चाहिँ चियान जस्तो छ है गाइज, ठाउँ ठाउँमा पुरा त्यो चारतिर वाल लगाएरै बनाउने जस्तो छ यो। ल खतरा ढुङ्गाको गेट रहेछ भाइ, है के गरेर बनायो हौ यस्तो। अगाडि फेरि पुरा चुच्चो डाँडा है गाइज।
अब राइट हो।
राइट यता एकछिनै स्लो है, स्लो है। ओहो फोङ्ना के भनेर डेन्जर बोर्ड हालेर रहेछ है गाइज। अब हामी यो चारवटा बाटोबाट राइट लागेर ठाडो उकालो चढ्दैछौँ। प्याराडाइज के भनेर बोर्ड हालेको रहेछ है।
टिकट यहाँ के सोध्ने हो?
यहाँनिर टिकट काट्नु पर्ने हो कि के गर्नुपर्ने हो?
Ticket counter
Ticket counter no, ए होइन रे। ल टिकट काउन्टर अझै माथि रे है। अब मात्र 1 किलोमिटर है। हाम्रो उहाँ पनि खैरे दाजु हुनुहुन्छ एकजना, एक्लै आउनु भएको रहेछ है। जङ्गलै जङ्गलको बिचमा छौँ है गाइज हामी, घना जङ्गल छ। ल यो राइटबाट चलाउनु पर्ने स्कुटर पनि सम्झिरहनु पर्ने क्या, राइट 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 भन्ने यहाँ लेउ लागेको छ है निजो। धेरै छेउमा पनि जानु हुँदैन। यस्तो मस्तको चिसो हावा आएको छ है। ओएमजी गाइज, हामी पार्किङ लटमा आइपुग्यौँ है। अब यहाँ मस्तसँग स्कुटरहरू पार्किङ गरेको रहेछ है। ए उता आऊ रे, उता आऊ रे दिया। ए नो नो दिया, ए हावा हम्काइदिएर रहेछ। ल म झर्छु। ल यो चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ गाइज। ल आया लास्ट चिसो भयो। ल यहाँ एउटा चाहिँ दामी बाइक रहेछ है। कुन बाइक हो यो? आफूलाई फेरि बाइक भनेपछि होन्डाको CB 150। ओहो 150 सिसीको बाइक पनि यत्रो ठुलो भने कुन बाइक हो यो? नेपालमा आउनु नि यस्तो बाइक। ल हैट XR धेरै जसो स्कुटरै छ है।
पछाडि त ए चाबी रहेछ
अब चट्ट लाएर, ए चाबी झरेछ निजल ब्रो, यो त्यो यहीँबाट खोल्ने हो।
कहाँ यहाँबाट
अँ त्यहाँ पहिले चाबी अन गर न। नयाँ नयाँ स्कुटर भयो नि गाह्रो हुन्छ है गाइस। यो चाहिँ पार्किङ भयो, यो चाहिँ पार्किङको टिकट काट्ने रहेछ है। ट्याक्कै 5000 रे ल OMG पार्किङको पनि। अब यहाँ चाहिँ गाडी पार्किङ रहेछ गाइस है। अब एकछिन हिँड्न पर्ने हुन्छ है गाइस। अब ल टिकट काउन्टरमा चाहिँ भिड रहेछ गाइस है। हामी टिकट काट्ने ठाउँमा आइपुग्यौँ है। टिकट बुथ भनेर लेखेको रहेछ है, मजाको। अब यहाँ प्राइसहरू पनि लेखेको छ है गाइस टिकटको।
45 रहेछ।
दुईवटा टिकट काट्यौँ गाइस है। अब टोटलमा 5,30,000 तिर्यौँ विथ राइड है। अब केभसम्म जान टन्नै हिँड्नुपर्छ नि त, गाडी पनि आउँदो रहेछ। यस्तो लाइट आउँछ केभमा गाइस। ल चट्ट लाएर अब गाडी चढ्ने ठाउँमा जाँदैछौँ हामी। गाडी त मजाले हामीलाई कुरिरहेको रहेछ है। चढ्ने बित्तिकै गाडी गुड्यो ल, आमामामा सन्न न न स्पिड गुड्ने रहेछ है। हाम्रै लागि बसिरहेको रहेछ गाडी। ल अब स्कुटरमा आउँदा पनि लास्टै चिसो हावा चलिरहेको थियो, अहिले पनि लास्टै चिसो हावा चलिरहेछ गाइज। ल हामी चाहिँ लास्ट सिटमा छौँ है। यहाँबाट भ्यू चाहिँ यस्तो देख्छ, जङ्गल सफारी जस्तै भइरहेछ ल। जाकेट चाहिँ लाएरै आउनुपर्ने ठाउँ रहेछ है।
हिँड्ने चाहिँ माथिबाट
अँ ल हाम्रो 20,000को राइड सकियो है गाइज। जम्मा 5 मिनट मात्रै चढ्यो ल। ल अब उहाँले के के भन्दै हुनुहुन्छ है। उहाँ चाहिँ टोइलेट गएर आउँछु, 1 मिनट पर्खिनु पऱ्यो अरे।
उहाँलाई पर्ख्यौँ न के भएर आयो, हामीलाई नि उहाँले नै लाने हो।
हाम्रो के उहाँले लाने हो र हामीलाई हैट। ल यहाँ चाहिँ टोइलेटलाई WC भनेर लेख्छ है। हामी पनि गइदिउँ न त, अब अहिले फेरि उहाँ के हो के हो जङ्गलमा। केभ जानको लागि 600 मिटर चाहिँ अब हाइक गर्नुपर्छ अरे है। अनि त्यसपछि हामीलाई उहाँले वहाँ पुगिसकेपछि अझै इन्फर्मेसन दिनुहुन्छ अरे। अनि त्यही अनुसार हामी केभमा जाँदैछौँ। ल यहाँ पनि टोइलेट रहेछ गाइज है। अनि यहाँ बोर्डमा चाहिँ please go to the WC before visiting the cave भनेर लेखेको छ है। अब यहाँबाट माथि चाहिँ टोइलेट छैन जस्तो छ हैट। यस्तो डाँडा काँडामा पनि यस्तो मजाको बाटो क्या गाइज। अनि अर्को कुरा है, अब यो जुत्ता लगाएको 5 दिन भइसक्यो होइन, अहिलेसम्म एउटा धुलो छैन भने ल हैट। देश सफा भएपछि लुगा जुत्ता पनि धुलो नहुँदो रहेछ। अब हाम्रो काठमाडौँमा त म्याक्सिमम् 2 दिन हो, कालै भइसक्छ सेतो जुत्ता त। ल जङ्गल त पुरा हिमाल जस्तो चुच्चो चुच्चो छ गाइस। अब यो जङ्गल नभइकन हिउँ पर्ने भए भए पुरै हिमालै हुन्थ्यो यो। घना जङ्गलमा छौँ है गाइस हामी, घना जङ्गलमा। अब केभ माथिसम्मै स्कुटर पनि आउने रहेछ ल। बाटो कस्तो दामी है। अब यहाँ सबले हेलमेट र टाउकोमा बत्ती हालेर यसरी बसिरहेको छ है। अब हामी पनि चट्ट लाएर हेलमेट लाउनु जानु पऱ्यो गाइस। ल यो सब एउटा ग्रुपको रहेछ है, प्याराडाइज एडभेन्चर टुर भनेर।
लाउनु पर्छ भन्ने हुन्छ र
हामीलाई त हेलमेट दिँदैन जस्तो छ नि यहाँ चाहिँ सबले हेलमेट लगाइरहेको छ।
कहाँ दिने हामीलाई,
अब हाम्रो कपालै हेलमेट नदिन्छ कि सोध त, हेलमेट हेलमेट भनेर।
हामीलाई बरु म
केभ चाहिँ यहाँबाट छिर्ने रहेछ। वेट चट्ट लाएर ल हामी चाहिँ यहाँ क्लास लिँदैछौँ है गाइस। अब पुरा केभको फुल एक्सप्लेनेसन दिँदैछ है। यो चाहिँ केभको म्याप भयो, यो एउटा ग्रुप भयो। अनि यहाँ पनि पुरै एक्सप्लानेसन दिँदै हुनुहुन्छ है। अब हामी चाहिँ दुइटै ग्रुपहरूको भिडियो के अरे अलिअलि गाइड सुन्ने अनि हिँड्ने तलतिर गाइस। हामी चाहिँ नो गाइड फर अस। हामी चाहिँ अब दुईवटा ग्रुपको हल्का फुल्का कुराहरू सुनेर केभ इन्टर गर्दैछौँ है। अब यो केभको लम्बाइ चाहिँ 7 किलोमिटरको छ है। अब भित्र बिना गाइड गयो भने चाहिँ हराउन पनि सक्छ। अब जता जता ग्रुप भेटियो त्यही त्यही ग्रुपसँग मिसिँदै मिसिँदै जान्छौँ हामी। OMG हैट। अब हाम्रो त्यो के अरे बन्दीपुरको गुफा छ नि, हो त्यो गुफामा जाँदाखेरि चाहिँ यस्तै खालको थियो होइन, तर पुरा त्यो भरे यस्तो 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 सिस्टमेटिक थिएन भन्न खोजेको क्या, भर्याङहरू यस्तो केही पनि थिएन। अलिक डर लाग्ने गरेर डाँडा चढ्नु पर्थ्यो नि त। विदेश होइन विदेश हुने गाइजलाई यस्तो मजाको सिस्टमेटिक छ ल। यहाँ ठुलो भर्याङ होइन, सर तल जाने। हैट आम्बो गाइज, ओहो, माथि चाहिँ फेरि यस्तो यस्तो रहेछ है, के के हो। अब एकचोटि तलै एकचोटि गएर हेरौँ होइन। बत्ती पनि मजाको छ। ल, यहाँभित्र चाहिँ अलिअलि गर्मी हुने रहेछ है। हट, अचम्म अचम्मको ढुङ्गाहरू छ है गाइस यहाँ चाहिँ। ओएमजी। ल, उहाँ हाम्रो दाजुले चाहिँ पुरा फोटो हान्दै हुनुहुन्छ होइन। अचम्म अचम्मको ढुङ्गा छ है। अब यो चाहिँ ड्राई केभ है गाइस, पुरा सुक्खा छ यो। अब यहाँ dry cave, wet cave, mud cave, के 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 थरी थरीको केभ छ है। अब कता कता भ्याइन्छ त्यहाँ त्यहाँ घुम्छौँ हामी है। ल, निजोलले चाहिँ उहाँ एकजना मान्छेलाई फोटो खिचिदिनु भनेर भन्दैछ। ल, निजोलको वेट गर्दैछु म, अनि त्यसपछि हामी तल जानुपर्छ। ल, अघि नको एक बटालियन टोली चाहिँ तल आउँदैछ है गाइज, हेलमेटमा बत्ती हालेर। ठाउँ चाहिँ टप डेन्जरै हो गाइज। ल, भित्र यस्तो ठुलो छ कि यो 5 तल्ले जति अग्लो होला है। यहाँ पनि यहाँ चुचो चुचो यस्तो यो डिजाइनहरू जस्तो दामी बनेको होइन। अब यहाँ तल पनि टन्नै ठुलो ठाउँ छ है, जताततै बत्ती। हाम्रोतिर भयो भने त्यो सिद्ध गुफा छ नि, यो कहाँ रे त्यो बन्दीपुरको, एकचोटि छिरेको थिएँ, भित्र अँध्यारो छ, 150 रुपियाँ पर्छ लाइटको भनेर पैसा ल्याएको थियो कि। यहाँ चाहिँ जताततै लाइटै लाइट छ गाइज। ल ल, दामी खालको चुच्चो छ गाइज ढुङ्गा। ल, के भएर बनियो है यस्तो यस्तो। ल, यो चाहिँ भ्यू पोइन्ट है, यहाँ बसेर चट्ट 360 भ्यूको चाहिँ इन्जोय गर्न सकिन्छ है। अब हामी पनि यहीँ जाँदैछौँ। यहाँ बसेर तलको भ्यू पनि हेर्न मिल्यो, चट्ट यसरी माथिको भ्यू पनि हेर्न मिल्यो है। 360 फन फन यसरी घुम्न मिल्ने रहेछ यहाँ चाहिँ। ल, टनाटन मान्छे छ गाइज। ल, अब दुई चारवटा फोटो हानेर हामी यता तलतिर लागौँ है। सब ठाउँ उस्तै उस्तै जस्तो छ। ओ पानी गाइज, पानी। ल, यस्तो मजाले पानी लटरम्मै भरिरहेको छ यहाँ, हेर्नु त, चलट्ट परेको है। स्ट्रक्चर चाहिँ अजिब गजिब तरिकाले बनेको छ। ल, यहाँ चाहिँ त्यो खेतको कुलो जस्तै भएको छ, यो हरेक कुलोमा पानी छ है गाइज। ओएमजी। ल, आँखै तिरिमिरी हुने खालको स्ट्रक्चर। अब यो जुन यो चुचु चुचु यो पहाड छ नि, यसमा सबमा पानी रसाइरहेको छ है गाइज। नाम चाहिँ ड्राई केभ होइन, प्याराडाइज केभ, तर हल्का फुल्का पानी चाहिँ छ है। यो माथिको चुच्चो चुच्चो झरेर ट्याक्कै टाउकोमा पऱ्यो भने त मान्छे ठहरै हुन्छ होला। ल, ओहो, क्या साह्रो रहेछ त ढुङ्गा त भाइ, प्रिमियम फिल आउने खालको रहेछ। ल, यो सब यो पानीले यो तप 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 चुहेर पानीले खाइ खाइ बनेको। ल, निजोलको इन्ट्री भयो है गाइस, क्या मजाको छ छुँदाखेरि है। ओ ल, यहाँ चाहिँ लम्बो लम्बो मान्छे चाहिँ यसरी ट्वाक्कै ठोकिने रहेछ है गाइस, यस्तो निहुरेर आउनुपर्छ है। ल, कहाँ हो कहाँ हो, अक्खा बवाल ठाउँ छ है। ल, चुच्चो चुच्चो यता जाउँ गाइस। ल, महासागर रहेछ है। अब 7 किलोमिटरको भनेको यति ठुलो हो होइन, कुरै नगरौँ, हिँड्यो भने एक दिनभरि लाग्छ घुम्नलाई। अब यहाँ चाहिँ उहाँ टक्क फोटो हान्दै हुनुहुन्छ है। अब ए हामी लागौँ है। ल, अब चट्ट लाएर यहाँ फोटो खिच्नेहरूलाई डिस्टर्ब गर्नु पनि भएन। ल हैट, तप तप, आमामामा कति अग्लो यार यो चाहिँ। ल, आँखा त खुलेको खुले हुने भयो हाम्रो। ल, अब बाहिर निस्किँदा यही बाटो फर्किने हो कि उताबाट निस्किने हो त्यो पनि don't know. अब हेर्दै जाउँ होइन के के हुन्छ। बत्ती चाहिँ मजाले हालिदिएको छ। ल ल, यहाँ साइज हेर्नु न, के अरे सेप हेर्नु न, सेप।
दिनभरि मान्छे घुमाउँदा घुमाउँदा बोल्दा बोल्दा गाह्रो हुन्छ नि त। अनि माइकै बोकेर रहेछ ल, सानो छले बोले नि सबले सुन्ने गरेर है। अब यहाँ चाहिँ एउटा घैँटो रहेछ होइन। अब घैँटोमा चाहिँ खोइ के रहेछ हेरौँ है त गाइज। घैँटोमा यहाँ पानी नै पानी रहेछ। अब सबैले यहाँ यस्तो यस्तो गर्दो रहेछ है, के गरे हो। ल उहाँको चाहिँ अब यहाँ आवाज सबले सुनोस् भनेर सानो एउटा माइक पनि बोक्नु भएको छ है।
Thì tất cả thạch nhũ nó sẽ hình thành theo cái chiều rộng.
कुन कुन भाषामा के के भने हो, हामी अघि बढ्दैछौँ। Do not climb over the cave wall भनेको रहेछ है। चट्ट लाएर त्यो गाउँतिर त्यो बारीको कुलो कुलो हुन्छ नि, त्यो के अरे के भन्छ त्यो भन्न डिल जस्तो के, त्यस्तै देखेको छ पुरै। ल सट्ट लाएर यस्तो सानो भुराभुरीहरू सोद्धा यहाँ घुम्न आएछ ल, घुटुङ टुङ दौडेछ ल। यहाँ चाहिँ फेरि टनाटन भेला भएर रहेछ है। फेरि यो चाहिँ मेन फोटो हान्ने ठाउँ रहेछ है। यसको चाहिँ अब सबैजना जाने चाहिँ यहाँसम्म लास्ट रहेछ होइन। यता यतातिर चाहिँ पुरा बत्ती बालेर जानुपर्ने केभ छ है। अब हाम्रो गाइजहरूले त्यही भएर हेलमेटमा टर्च हालेर आएको रहेछ। यहाँबाट यस्तो भित्र जानु पऱ्यो भने अब नर्मल मान्छेहरू चाहिँ यहाँसम्म आउने रहेछ ल। ल हाम्रो हेलमेट लाउने टोलीहरू चाहिँ यहाँबाट भित्र गयो है। यहाँ पुरै पानी नै पानी छ रहेछ है।
यिनीहरू चाहिँ ट्रेकिङ सेकिङ गर्ने होला।
छप्याङ छप्याङ गर्दै जाँदैछ है। अब यहाँबाट छिरेर कहाँबाट निस्किने होला ल। हैट
जाउँ त हामी पनि
कहाँ हेलमेट सेलमेट केही छैन, हामी फेरि हो जाने हो त, जाने भए गइदिउँ न त।
ऊ त्यहाँसम्म जाने, त्यहाँसम्म जाने। पानी थोरै भयो नि, गइदिउँ यहीँ त भयो।
ल अब हामी पनि यसो अलिकति कहाँसम्म जान सकिन्छ एकचोटि यसो। ओ नो नो फरस ए ल ल हामीलाई चाहिँ जान्दैन है पुरै। ओ क्यामेरा पनि छ रहेछ त्यहाँ है, पुरा सेफ्टी बेल्ट होइन, अनि गाइड हेलमेट लाएर जानुपर्ने रहेछ, नत्र हामी पनि गइदियौँ भने पुरै खतरै दुई चारचोटि नो नो भन्यो है। यहाँ क्यामेराले को को गएछ को को गएको छैन हेरेर बस्दो रहेछ, फेरि कारवाहीमा परिराख्ला है। अब यहीँ बसेर फोटो खिचौँ बाउ निज। अब नो नो भनिहाल्यो, के भन्दा अब बुढा कडा रहेछ भने कस्तो तर्सिने गरेर नो नो भन्थ्यो। ल इन्जोय है गाइज। ल हामी चाहिँ आउन पाएनौँ है।
Thật nhiều sức khỏe để có nhiều cái chuyến hành trình tham quan tiếp theo nữa cả nhà.
ल कुन कुन भाषा हो गाइज है, न्याङछिङ छाङछिङ चङछिङ छो फिका लाका गरेर यहाँ एक्सप्लेन गरेर है ताली बजाइसक्यो है। अब हामीलाई चाहिँ यहाँबाट जान दिएन होइन, अब त्यो पनि एक ताली त हामीले पनि बजाइदियौँ है। अब हामी फर्किँदैछौँ है गाइज। ल केभको इन्जोय लिँदै अब हाम्रो टिकटमा यहीँसम्म मात्र रहेछ। ल गाइज हामी चाहिँ एसियाकै सबभन्दा ठुलो केभबाट बाहिर निस्किँदैछौँ है। अब यसको टोटल लेन्थ चाहिँ 7 किलोमिटरको छ। अब हामीलाई चाहिँ 2 किलोमिटरसम्म मात्र जान दियो है। टाउको ठोक्यो यार यो मान्छेको। ल 2 किलोमिटरसम्म मात्रै जान दियो। अब त्यहाँबाट उता जाँदा चाहिँ अब लाइट साइटहरू केही पनि छैन रहेछ होइन। पुरा हेलमेट लाएर बत्ती बालेर पुरा पानीमा छप्ल्याङ छप्ल्याङ गर्दै हिँड्न पर्ने रहेछ है। अब ढुङ्गा खस्ने, चिप्लिने, खाल्टो, पुरै रोप सोप चढ्नु पर्ने सबै रहेछ। ल गाइज हामी बाहिर आइपुग्यौँ है। अब हाम्रो यो केभको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है त गाइज। अब हामी फोक्ना केभ जान्छौँ पुरै बोटिङ गरेर।